भर्याङ चिप्ले यहाँ भर्याङसँग।
के हो?
भर्याङसँग साह्रै फुर्दा।
के राम्रोसँग गराउन सकिन्न र?
कस्तो राम्रो हुन्छ मान्छे त।
नै मोर बेला दसैँ आउने बेला राम्रोसँग गराउनु छ, किन आचिन भएको छ र? कहाँ जाने अहिले फेरि?
आत्या हो र मान्छे आत्तिन्न यस्तो अप्ठ्यारोमा गएपछि।
हो यस्तो हुन्छ, कोही टिप गरौँ भन्ने बेला एकदम जुवा तास खेल्न पैसा फाल्ने, त्यहाँबाट अहिले पोत्न भन्नेलाई एकदम भर्याङ लड्काउने, कहिले केही गर्ने।
त यसको मुखमा के जुवा तास मात्रै भन्ने हुन्छ र अरू के आन्न सक्दैन?
कस्तो अचम्म के, कस्तो अचम्म। पहिला त एकदम ल्याउनेलाई दुई फराइको के मैले नोकरी गरेको छु, जागिर गरेको छु भन्ने कहाँ छ त फेरि?
दुई फराएको घर त छ त अरे, घर त बेच्ने बेच्ने बनाइसकेको।
ए के समाज
अलि राम्रोसँग फाल्न सक्दैस्
समाजमा मैले
त जान्छ नि त्यो दुई फलाइ घरको कसको कसले बनाएको छ त्यही
पहिला ल्याउनेलाई भनेको थिएन, दुई फलाटको घर त केही गर्न पर्दैन, मेरो जागिर छ, ढिलो कुरा आजै लग्ने आजै जाने आजै जाने जाने।
ल्याउने बेला त के के भनिन्छ, के के भनिन्छ।
के के भनिन्छ, के के भनिन्छ।
घर सर पोत्दिनँ म, यत्रो पनि पोत्दिनँ म। ड्युटी जानुपर्छ 12 बजी आफ्नो तल जम्मै दुई फ्ल्याटको घर हुन्छ यार।
बाउले मैले गाला रन्काइदिउँला, ल्याउने बेला चाहिँ एकदम दुई फलाटको घर छ।
कस्तो गाला, कस्तो गाला
म भित्र अलिक पक्रेर पार्ला मैले।
के
नै पोत्न मन छ कि छैन?
पोत्दिनँ क्या म।
यो माख्री जाल केही खाँदैन, माख्री जाल जतासम्म मरोस् देशमी गरोस् तेरो घर।
के के
ओइ भोलि